नमस्कार। आज पनि फेरि म यहाँहरू समक्ष अत्यन्तै महत्त्वपूर्ण जानकारीमूलक सामग्री लिएर उपस्थित भएको छु। हामीले कुनै पनि औपचारिक कार्यक्रम गर्दाखेरि स्वागत मन्तव्य राख्नुपर्ने हुन्छ र आज हामी यसै विषयमा स्वागत मन्तव्यमा रहेर हामी कुराकानी गर्नेछौँ र तपाईले कुनै पनि औपचारिक कार्यक्रममा गएर कसरी स्वागत मन्तव्य व्यक्त गर्ने भन्ने विषयको तपाईले आज अध्ययन गर्न सक्नुहुनेछ र स्वागत मन्तव्य कसले गर्ने र कसरी गर्ने त्यो विषयमा अब हामी लाग्नेछौँ। सबैभन्दा पहिला स्वागत मन्तव्य। सामान्यतया स्वागत मन्तव्य कार्यक्रम आयोजक संस्थाको उपाध्यक्षले राख्ने प्रचलन रहेको छ, तर उपाध्यक्ष नभएको वा उपाध्यक्षले नगरेको अवस्थामा भने कार्यक्रम आयोजक कमिटी भित्रैको अन्य कोही व्यक्तिले राख्नुपर्ने हुन्छ। स्वागत मन्तव्य अरू बाहिरको कुनै अरू वक्ताले राख्नु हुँदैन, तर संस्थाको प्रतिनिधि नै अनिवार्य रूपमा हुनुपर्दछ। स्वागत मन्तव्य छोटो, सुन्दाखेरि मधुर, स्वरमा मिठासपूर्ण हुनुपर्दछ, सरल, सबैले बुझ्ने हुनुपर्दछ। अब लागौँ स्वागत मन्तव्य कसरी सुरु गर्ने त। मञ्चमा जानु अघि गहिरो सास लिनुहोस्, डर होइन, म सक्छु भन्ने सोच राख्नुहोस्। यदि तपाईले स्वागत मन्तव्य व्यक्त गर्नुभएको छैन, कुनै अरू मन्तव्य राख्नु भएको छैन, तर तपाईलाई अचानक स्वागत मन्तव्य गर्नुपर्ने जिम्मेवारी आइपर्यो भने तपाईले नडराइकन निडर भएर, यहाँ एउटा छ डर होइन, म सक्छु भन्ने सोच तपाईले राख्नुपर्छ। आत्मविश्वास बलियो बनाउनुपर्छ। स्वागत मन्तव्य राख्दा ध्यान दिनुपर्ने पाँचवटा महत्त्वपूर्ण विषयहरू छन्। यी विषयहरूमा लागौँ। अब सटिक सम्बोधन। सम्बोधन कुनै पनि मन्तव्य व्यक्त गर्दाखेरि सम्बोधन अनिवार्य हुन्छ। यहाँ स्वागत मन्तव्यमा सटिक सम्बोधन, मन्तव्यको सुरुवात सम्बोधनबाट हुन्छ। सबैभन्दा पहिले सबैलाई सम्मानपूर्वक सम्बोधन गर्नुहोस्, क्रम मिलाएर भन्नुहोस्। जस्तै पहिला सभाध्यक्ष भनिन्छ, त्यस पछाडि प्रमुख अतिथि अनि विशिष्ट अतिथि, अतिथि। अब विद्यालयको कार्यक्रम हो अथवा शिक्षक गुरुवर्ग हुनुहुन्छ भने शिक्षक, अब विद्यालयको कार्यक्रम हो भने शिक्षक हुनुहुन्छ, अभिभावक, विद्यार्थी आदि हुनुहुन्छ। तर अन्य कार्यक्रम हो भने शिक्षक, अभिभावक, विद्यार्थीहरू नहुने कार्यक्रममा यो भन्नु पर्दैन। र सम्बोधन गर्दा जहिले पनि सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि हुँदै दर्शकसम्म पुग्नुपर्छ, तर सबैलाई समेटेर छोटो सम्बोधन गर्नुपर्दछ। यो सम्बोधन भयो भने अब दोस्रो चरणमा कार्यक्रमको उद्देश्य राख्नुपर्दछ। थोरै स्वागत मन्तव्य गर्ने व्यक्तिले सम्बोधन सकेपछि कार्यक्रमको उद्देश्य राख्नुपर्दछ। के उद्देश्यले कार्यक्रम आयोजना गरिएको हो त्यसको विषयमा छोटो रूपमा चाहिँ विशेष गरी कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दा 5W1H भनिन्छ, यसलाई समावेश गर्नुपर्छ। जस्तै कार्यक्रम कहाँ, किन, कहिले, कसरी र के का लागि आयोजना गरिएको हो, यो 5W1H लाई आयोजना प्रयोग गरेर हामीले 2 वा 3 वाक्यमा सटिक रूपमा राख्नुपर्दछ। कार्यक्रमको उद्देश्यलाई राखिसके पछाडि हामी स्वागत गर्ने यस चरणमा प्रवेश गर्छौँ। तपाईको मुख्य काम नै स्वागत गर्ने हो। स्वागत गर्दाखेरि प्रमुख अतिथि, अतिथि र दर्शकहरूलाई स्वागत गर्दछु भनेर मात्रै हुँदैन। कार्यक्रममा स्वागत गर्दा तपाईले कार्यक्रम स्थलको विशेषता अनुसार नवीन तरिकाले गर्नुभयो भने अझ सुन्दर देखिन्छ स्वागत गर्ने कुरामा। र चारमा रहन्छ शुभेच्छा र अपेक्षा गर्ने। कार्यक्रम सफल पार्नको लागि तपाईहरूको योगदान रहोस् भन्ने शुभेच्छा प्रकट गर्ने, जसलाई हामीले आमन्त्रण कार्यक्रममा आमन्त्रण गरेका छौँ उहाँहरूलाई चाहिँ कार्यक्रम सफल गर्नको लागि तपाईहरूको योगदान रहोस् भन्ने शुभेच्छा प्रकट गर्ने र यस कार्यक्रम सभ्य र भव्यताको साथ सम्पन्न बनाउनको लागि कार्यक्रम अवधिभर अन्तिमसम्म साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्ने।
यसलाई शुभेच्छा र अपेक्षा गर्ने र पाँचौं चरणमा स्वागत गर्दै स्वागत मन्तव्यको बेट मार्ने। तपाईले सम्पूर्ण आदरणीय महानुभावहरूमा यस संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै हार्दिक स्वागत गर्दछु। स्वागतम स्वागतम सुस्वागतम भनेर आफ्नो स्वागत मन्तव्य टुङ्ग्याउनु भयो भने एकदमै राम्रो हुन्छ। यसको छोटो उदाहरण मैले यहाँ राखिदिएको छु। तपाईहरुले यसै अनुसार यसलाई अध्ययन गरेर अझ योभन्दा उत्कृष्ट पनि बनाउन सक्नुहुनेछ। जस्तै सबैभन्दा पहिला हामी कार्यक्रममा मन्तव्य व्यक्त गर्न गइसके पछाडि हामीलाई कार्यक्रम सञ्चालकज्यूले स्टेजमा आमन्त्रण गरिसक्नु भएपछि हामी स्टेजमा जान्छौँ। स्टेजमा गएपछि हामीलाई कार्यक्रम सञ्चालकले माइक्रोफोन हस्तान्तरण गर्नुहुन्छ र सबैभन्दा पहिला हामीलाई उहाँलाई धन्यवाद दिनुपर्छ। जस्तै धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, बुद्धिजीवी, व्यवसायी, पेसाकर्मी, कर्मचारी, सुरक्षाकर्मी तथा पत्रकार मित्रहरू लगायत आजको यस कार्यक्रमलाई सभ्य र भव्यताको साथ सम्पन्न बनाइदिनु हुनको लागि यस कार्यक्रमको सभा हलमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक नमस्कार साथै न्यानो अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। यसरी तपाईले सम्बोधन गर्नुपर्छ पहिला। त्यस पछाडि यस संस्था स्थापना भएको मिति राख्नुपर्छ। मितिमा स्थापना भएर के के कामहरू गर्दै आयो, उसले कुन मितिमा संस्था स्थापना भयो र के के कामहरू गर्दै आइरहेको छ त्यो विषयमा जानकारी गराउनुपर्छ। र अब भोलिका दिनहरूमा अब के के कार्यहरू गर्नेछ, कुन उद्देश्यले त्यो कार्यक्रम आयोजना गरिएको हो र भोलिका दिनमा के के कार्यहरू गर्नेछ ती कार्यहरू राखेर र भोलिका दिनहरूमा कार्यहरू गर्नेछ र आजको कार्यक्रम गर्नुको उद्देश्य रहेको छ। आजको कार्यक्रमको उद्देश्य के हो त्यसलाई राख्नु पर्दछ। अब त्यस पछाडि हाम्रो यस संस्थाले के थियो उद्देश्य, उद्देश्यका साथ आयोजना गरेको आजको यस कार्यक्रमलाई सभ्य र भव्यताको साथ सम्पन्न पार्नको लागि हामीले यहाँहरूलाई निमन्त्रणा गरेका थियौँ। आफ्नो अत्यन्तै व्यस्तताको बावजुद पनि आफ्नो कामलाई थाती राखेर हाम्रो निमन्त्रणालाई सहस्र स्वीकार गरी पाल्नु भएको छ। हाम्रो कार्यक्रम सफल बनाउन यहाँहरूको अहम भूमिका छ। यसका लागि मेरो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। साथै आजको यस कार्यक्रम सभ्य र भव्यताको साथ सम्पन्न बनाउनको लागि कार्यक्रम अवधिभर अन्तिमसम्म साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै सम्पूर्ण आदरणीय महानुभावहरूमा यस संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै हार्दिक स्वागत गर्दछु। स्वागतम स्वागतम सुस्वागतम भनेर तपाईँ बिदा हुनुपर्छ। यति गर्नुभयो भने तपाईँको स्वागत मन्तव्य उत्कृष्ट हुनेछ। धन्यवाद।